दिएको भिडियोहरू आएपछि पहिला त सुनेकोमा त सुनिन्थ्यो क्या मान्छे जनताहरूले।
ए हजुर हजुर है,
अनि पहिलाभन्दा झन् दोब्बर दोब्बर डोनेसन आएको छैन। उहाँहरूले के अरे हिसाब खोज्छु भन्छ, के गर्छु भन्छ होइन, के के नराम्रो कुराहरू बोल्छ डोनेसनको विषयमा। झन् डोनरहरू झन् विषयहरू झन् डबल डबल पठाएको छैन।
मासु भातै मासु भात।
गइरहेको कति छ त्यो थाहै छैन होइन।
हो
म्युजिकको अन्त्य कहाँ हो त्यो थाहा छैन, गिटारको अन्त्य कहाँ हुन्छ क्या।
दाइ, यस्तो हुन्छ अरे नि त एउटा तपाईँ।
त्यस्तै अब यो सङ पनि अन्त्य हुन्छ जस्तो लागेन मलाई होइन। हामी कहाँ के गर्छौँ होइन, अब इङ्ग्लिसहरू पहिला पहिला समबाटै सुरु भइरहेछ होइन, त्यस्तो लागेर मलाई पनि त्यस्तै लाग्छ।
हो
हाम्रो अन्त्य कहाँ हुन्छ त्यो थाहा छैन कि यिनीहरूको यो सम उयसको चाहिँ अन्त्य हुँदैन जस्तो लाग्यो। मैले अघि भने नि अब समुद्र गहिराइ कति छ, म्युजिकको गिटारको धुनको अन्त्य कहाँसम्म हो के क्या, अर्को कट अर्को कट आइहाल्छ नि, नयाँ कट के के कट होइन। त्यही भएर त्यसको अन्त्य हुँदैन जस्तो लाग्यो मलाई। तर एउटा राम्रो नेतृत्व चाहिँ हुनुपर्छ भन्ने चाहिँ थाहा भयो।
यो तपाईँको नाम पनि हर्क, मेयर पनि हर्क, यो हर्क नाम भएको मान्छेहरू चाहिँ लागेपछि चाहिँ एउटा मिसन पुरा नगरी छोड्दैनन् रे नि त।
हजुर अलिक लेडे लेडे होइन, त्यस्तै छ।
भाइ तपाईँ चाहिँ खासमा चाहिँ हर्क साम्पाङको यो अभियानमा एउटा चाहिँ शारीरिक सुगठनमा सक्रिय एउटा राष्ट्रिय खेलाडी जस्तो मान्छे कसरी यतातिर जोडिनु भयो दाजु सुरुमा
अब यही हो। अब यसको चाहिँ यस्तो छ, चुनावी रहर छ नि त्यो हुन त। अब मेयर साहबलाई त अब हामीले पहिला त त्यति मैले त याद नगरेर सुन्नु त सुनिरहन्थेँ, कहाँ पाइप काटेर पक्ड्यो होइन, कहाँ उयो गर्यो उयसमा के अरे उता के अरे सिंहदरबारमा पक्ड्यो, बिगमा त त्यो पछि दिएको भिडियोहरू आएपछि।
बिपीमा? ए हजुर हजुर
पहिला त सुनेकोमा त सुनिन्थ्यो क्या, मान्छे नै राम्रो चिनिँदैन थियो नि त। तर जब यो पार्टीको अब जस्तै अब हाम्रो एमाले काङ्ग्रेस अरूहरूको पार्टीको जुन मेयरको लागि अब चुनावी रहरमा नाम घोषित भयो नि, त्यहाँदेखि चाहिँ अलिक पचेन क्या। त्यस पछाडि मैले नि अब हामी नि त बुढौलीतिर आइसक्यो होइन, अब अहिले नै हामीले नसोचे कहिले सोच्ने भनेर एउटा मनबाट चाहिँ जागेको हो।
है।
अनि भित्रभित्र देश विदेशमा सल्लाह गरेको हो होइन। सल्लाह गरेपछि चाहिँ उहाँलाई खोज्नु भएको तिनजना भेटेको थिएँ, खोज्नै गएको, खोजेर गएको उहाँ श्यामचोक तल, त्यसमा तिनजना थियो।
ए खोज्नु जानुभयो हर्क साम्पाङ?
एउटा बहिनीको टेम्पोमा माइकिङ गर्नुहुन्थ्यो त्यो बहिनीले होइन, अनि एउटा त्यो उयो थियो दत्त मामा थियो, अनि मेयर साहब थियो, अनि एकजना को थियो, एकजना त्यो उयो जस्तो लाग्यो 15बाट उठेको थियो नि त्यो एउटा बाहुन के भाइ हो, चिन्ने चिन्ने थियो, वाडा उठेको थियो क्या स्वतन्त्र, त्यति थियो।
ए हजुर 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 हजुर
अनि हामीले हात मिलायो यो गऱ्यो, अनि भयो हामी यताको भन्दाखेरि जुन ड्राइभरलाई चाहिँ थाहा थियो, फेरि हाम्रो जुन त्यो कुदाउँथ्यो नि त्यो भाइ, त्यो भाइलाई थाहा थियो।
ए टेम्पो।
अब हर्के दाईहरू चाहिँ अब मेयर साहबलाई सघाउन आएछ, राम्रै हुने रहेछ भनेर। किनभने तिलक राईभन्दा अगाडि तिलक राईको पालामा आउँदा पनि उहाँलाई हामीले अहिले चाहिँ होइन, हामी योपालि चाहिँ परिवर्तन ल्याउने प्रयासमा छौँ, योपालि हामी तिलक राईलाई सघाउनेछौँ भनेर फर्काइदिएको थियो कि। फर्काइदिएको थियो त्यो बेला उहाँले 400 ल्याउनु भएको थियो।
हजुर
जस तपाईँको पालो आउँछ भने चाहिँ आयो होइन। यस्तो रहेछ कि काम चाहिँ निरन्तर गरिराख्नु पर्ने रहेछ कि, चाँडो ढिलो त उहाँले नै मैले भएन भनेर त्यति बेला छोडिदिएको भए त उहाँले यो ठाउँमा आउँदैन थियो होला क्या। किनभने उहाँ त चुनावमा 400 ल्याएर निरन्तर समाजसेवा त गरिरह्यो नि त, आवाजहरू उठाइरह्यो नि त, त्यही भएर उहाँ नजरमा पऱ्यो क्या।
हो हो
त्यो बेला 400 लिएर उहाँले छोडिदिएको भए त्यस कर्म गरेपछि भाग्यले साथ त दिँदो रहेछ क्या। ढिलो चाँडो हुन्छ, आउनु चाहिँ आउँदो रहेछ, राम्रो काम गरेर गयो भने चाहिँ पालो उहाँको आयो नि, अब 10 वर्ष पछाडि त आउनु त आयो नि।
है है।
कसैले छेक्यो त,
तर एउटा यस्तो अनौठो अभियान चलाउनु भयो है मेयर भएपछि।
म चाहिँ त्यही भएर त्यहाँदेखि जोडेको
पहिलाका मेयरहरू तपाईँले देख्नु भएकै हो होइन, कहिले ती मेयरहरूले यस्तो गर्नु भएन
देखेको नि गर्नु नि भएन त। अब त्यही भएर त यस्तो भयो त। अब जे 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 गरेर खालि घाटै हो त, जे जे गरेर स्पोर्ट गरायो घाटै, उयो मेला गरायो घाट, जे गरायो घाटै घाट। एउटा फाइदा भन्ने त कुनै देखिएन क्या, राम्रो काम भन्ने त देखिएन। हेर्दाको लागि विकास छैन। अब टोइलेट त्यस्तो छ, यहाँ वाल त्यस्तो छ, कति कति लाखको भन्छ, खोइ त चाहिने ठाउँमा खोइ कुनै भएको छ के हो। अहिले त भइरहेछ। अझै हामीलाई अझै सरकारले भनै हुन्थ्यो कि भन्ने होइन, यो ग्याप ठाउँमा रिपेरिङ वाल हुन्थ्यो कि त होइन, त्यस्तो हुन्छ नि त।
हुन्थ्यो होला धरान झन्। अनि
अब विकास त जसरी पनि गर्नु पऱ्यो नि त। चुनाव भनेको चुनाव लड्दा पो एकतिर भयो त। नेपालमा चाहिँ मलाई चाहिँ मन परेन क्या, हारेको विरोध गरिहाल्ने क्या राम्रो काम गरेको।
भाइ, यो एक हप्ताको अन्तरालमा धरानमा थुप्रै परिवर्तनका त्यस्ता किरणहरू देखिए। एउटा मेयर हर्क साम्पाङको अभियान सहर पस्यो, सहर पसेपछि ऐश्वर्य मार्गमा आएको परिवर्तन सडक बनिसक्यो, लगभग लगभग अलिकति बाँकी छ।
पस्यो नि अस्ति त भनिसक्यो अलिकति
कस्तो अचम्म के है, मान्छेले गर्नु चाह्यो भने त हुँदो रहेछ, बजेट चाहिँदैन रहेछ नि त।
अनि बजेट पनि चाहिन्छ कि, तर कस्तो भने त्यो ठाउँमा आइदिने यस्तो होइन। अब श्रमबाट र यस्तो सहयोगी दाताहरूको सहयोगबाट त्यत्तिको बन्दैछ भने त त्यसमाथि अझै सरकारले गर्ने बजेटहरू छुट्याइदिनु झन् राम्रो होला नि। त्यो ग्रामीण ठाउँमा कालेपत्रो होला, त्यो विकास हुन्छ नि। तर अब त्यो चाहनै हुँदैन क्या जस्तो लाग्छ।
अचम्म ऐश्वर्य मार्ग पञ्चायतकालमै के अरे कालो पत्रे बनेको कुरा छ अरे
अब यस्तो जस्तो लाग्छ कि अब हामीले अहिले बजेट छुट्याएर नाम त हर्क साम्पाङ आउँछ, उसले बाटो बनाउँछ भन्ने जस्तै क्या देखिन्छ क्या, किन बजेट दिनु भन्ने जस्तै खालको सोचहरू।
दलहरूलाई,
त्यो त उसले गर्यो होइन, जनताको लागि उनीहरूले के सोच्नु पऱ्यो क्या, यो चाहिँ जनताको लागि हामीले बजेट छुट्याउनु पर्छ है। अब उसको नेतृत्वमा बन्ने त भयो नि होइन, हर्क साम्पाङको नेतृत्वको बेला बन्यो बजेट उनीहरूले पनि भोलि उनीहरूको पाला पनि नेतृत्वमा पनि बन्ने त हुन्छ नि त। त्यस्तो छैन क्या, अब उहाँलाई किन दिनु भन्ने जस्तो क्या
तर दलहरूले त्यसो गरिरहँदा पनि धरान बन्दैछ।
बन्दैछ।
ठुलो च्यालेन्ज हो नि यो
अनि झन् उसी लिइरहेछ नि जनताहरूले।
है।
अनि पहिलाभन्दा झन् दोब्बर दोब्बर डोनेसन आएको छैन। उहाँहरूले के अरे हिसाब खोज्छु भन्छ, के गर्छु भन्छ होइन, के के नराम्रो कुराहरू बोल्छ डोनेसनको विषयमा। झन् डोनरहरू झन् बिसाएर झन् डबल डबल पठाएको छैन।
मासु भातै मासु भात।
अब त्यो मेरो ज्वाइँको बाबाले त आयो होला होइन, ल्याप्चे हानेर पठाएको थियो नि, यो हिसाब खोज्ने काम छैन भनेर 3 लाख कति होइन सुन्ने पारामा यहाँ मेरो यो के अरे अङ्गुठा छाप सिधै भनेर पठाइदियो नि।
हजुर हो, अनि हजुर मेरो स्वीकृति हो।
मेरो इच्छा हो, तपाईँहरू यहाँ खोज्ने कामै छैन, मेरो हिसाब खोज्ने कामै छैन भनेर त्यसरी ल्याप्चे हानेर पठाइरहेको छ बजेट सँगै छ है।
भनेपछि दाइ एउटा धरानमा अब पछिल्लो समय यो अभियानलाई आँधी हुरी, अब हेर्न त पानीले त रोकेन, झरी बादल बाढीले त रोकेन, अब रोक्दैन
रोक्दैन। अब झन् के गर्छ, अब त झन् श्रम गर्नु मजा पो आउँछ।
जसले जे भनोस्।
अब बिस्तारै जाडो महिना सुरु हुन्छ, शीतल हुन्छ, झन् मजा आउँछ।
भाइ यो हर्कराज लिम्बूको काँध ठुलो ठुलो ढुङ्गा बोक्दा थाक्दैन?
कहाँ थाक्छ हौ अब यो त।
अहिले त एडिक्सन पो भयो नि दाइ।
होइन यस्तो नि त, अब त्यो खासै यस्तो बुढो होइन नि त, 50को छेउछाउ त हो, आधी बैसी हो होइन, त्यस्तो थाकेको काँध त होइन। अब स्पोर्टमा चाहिँ छिटो सन्यास लिनु पऱ्यो कि, किनभने यस्तो भयो अब नेचुरल कुराहरूबाट भएन नि त।
त्यही त, किन दाइ त्यसरी चाहिँ?
स्टेरोइडहरू नेपालमा जब भित्रेर प्रयोग हुन थाल्यो नि, त्यति बेला म कति 35 कि 36मा मैले रिटायर लिएको होइन, त्यस्तो उयसमा लिएको त्यो होला भने अझै राम्रो हुन्थ्यो।
अनि
तर अब कस्तो भयो भने अब हामीले 1 वर्ष 2 वर्ष 3 वर्ष बनाएको जिउमा होइन, भाइहरूले अब भनौँ न, अब नाम त नभनौँ, स्टेरोइड गर्ने भनौँ न, स्टेरोइड गरेपछि के हुन्छ, त्यो मान्छे 6 महिनामा जित्दिने भयो होइन, अब अलिक डेन्जर छ नि स्टेरोइडले चाहिँ।
है
त्यही भएर म अहिले अब चाहिँ रिटायर लिने बेला हुन्छ। अब मैले छिटै लिएँ कि अब हामीले 5 वर्ष 6 वर्षमा बनाएको जिउ त स्टेरोइडले त 1 वर्षमै बनाइदिन्छ, त्यो फेरि हामीलाई जित्छ पनि बरु के तर फ्युचर हुँदैन उहाँहरूको चाहिँ लामो।
राजु, हो नेचुरल भनेको प्राकृतिक भनेको प्राकृतिक हुन्छ।
हाम्रो चाहिँ अब पछिसम्मै जान्छ होइन।
हजुर
अब अहिलेसम्म हो फाइनेस होइन, बिरामी छैन, रोग लागेको छैन, कपाल झरेको छैन, डन्डी बोर्ड छैन, खोक्ला छैन, फिजिक्सहरू होइन, स्किन राम्रै छ, नेचुरल त्यो मलाई चाहिँ यसले जिते जस्तो लाग्छ, किनभने फाइदा पनि छैन नि त। अब यो चाहिँ त्यो भाइ होइन, अब मैले पूर्वाञ्चल यहाँनिर 2062 प्रकाश राई त्यो भाइ पनि भनेको 62 सालमा मिस्टर पूर्वाञ्चल जित्दाखेरि ऊ भाइहरू हेभीवेटमा क्या, अब टाइटल त मैले जितेको ओभरअल होइन यहाँ सभागृहमा।
ए पत्रीको हजुर हजुर
त्यो भाइहरूले अब हिजो अस्ति पाँचौँ मिस्टर काठमाडौँ जित्यो होइन, अब उसको त्यो इन्टरभ्यू हेरेको छ हाम्रो एउटा कुन चाहिँले लिएको छ नि यहाँ बहिनी र उसलाई हेऱ्यो होला नि, उसले के भनेको बडी बिल्डिङमा मैले भनेको एउटा मेरो नाम होस्, फेसिलिटी त केही छैन भनिरहेको छ नि।
हो
हेर्नुभएको छ त्यो इन्टरभ्यू?
छैन।
हेर्नु त्यहाँ उसले उसको यो सायद यो गेम जितेको लास्ट उसको बोली नै त्यो होला इन्टरभ्यू, त्यहाँदेखि उता ऊ जितिहाल्नु भयो त्यो भाइ होइन।
त्यस्तो हुनुको कारण पनि सायद त्यस्तै कारणले हो।
अब फेसिलिटी छैन होइन, अब उयो छैन, त्यही भएर अब उसको गेमहरू खेल्नुभन्दा फिटनेसै ठिक छ क्या। मलाई त्यसमा फेसिलिटी पनि छैन, त्यो भएरले मलाई त्यो भाइलाई देख्दाखेरि माया लाग्यो क्या। अब हेरेर 62 साल भनेको कति मैले जितेको होइन, अब लगभग 21 भयो, 21-22 वर्ष भयो होइन। त्यो बेलादेखि पीडित हामी होइन, अहिलेसम्म उहाँहरू भाइहरू त अहिले पनि खेलिरहेछ नि त होइन, त्यो अहिले पनि पीडित भइरहेछ क्या त्यो भाइ।
उसले भनिरहेको छ नि इन्टरभ्यूमा, म मेरो भने पछि पिँढीले ठिक मिस्टर काठमाडौँ को भन्दा त मेरो नाम त आउँछ नि त, त्यो नै हो भने होइन। उसले देखेँ कस्तो क्या अब माया लाग्छ है उसको इन्टरभ्यू हेर्दाखेरि, त्यस्तै नै भइदियो नि त।
हो,
पाँचौँ टाइटल पनि जित्यो मिस्टर काठमाडौँको होइन, फेरि 5 दिनमा जित्नु भयो त्यो भाइ होइन, जितेको 5 दिनमै जित्यो।
शनिबार भएको कारणले जित्नु
इन्टरभ्यू पनि 3 दिन कि जितेको 3 दिन पहिले दिएको थियो, त्यो लास्ट इन्टरभ्यू नै हो। त्यहाँ छ हेर्नु कि दुईजनाको छ, त्यो आइरहन्छ उयसमा, कस्तो माया लाग्छ। केही पर्यटन छैन क्या, बाहिर जाँदा आफ्नै पैसा हाल्नुपर्ने खेलाडीले।
त्यो भएर पनि हजुर सबैभन्दा पीडित चाहिँ खेलहरूमा बास्केटबल र शारीरिक सङ्गठन चाहिँ साह्रै पीडित है राज्यबाट।
बास्केटबल पनि होला कि, तर बास्केटबलमा फेरि बडी बिल्डिङ जस्तो खर्च छैन नि त। बडी बिल्डिङमा त्यो भाइले अब 6-7 लाख सकायो होला होइन, मेरो सोचाइमा उसले अब यो वर्षमा एउटा मिनिमम उसले पाएको थियो 1,65,000 पाएको, उसको फाइदामा त छँदै छैन नि त।
अनि
राष्ट्रिय खेलाडी भएर होइन कि जाने पैसा आफूले तिर्नु त्यस्तो छ क्या। म उयो छ त्यो भएर सस्तामा पनि एकदम बडी बिल्डिङमा चाहिँ मैले छिटो रिटायर लिएको हो, मैले 35-36मै लिएको म।
तर दाजु रिटायर लिएपछि पनि ढुङ्गा बोक्न छाडिया छैन
त्यही भएर काट्छु अहिले पनि मैले कुरा सन्दर्भमा नि होइन, अहिले पनि अब मेरो साथीहरू खेलिरहेछ नि त भाइहरू होइन, अब बोक्नु त सक्छु नि त मैले, त्यही हो।
है। अब यो यसरी चाहिँ धरान अगाडि बढ्यो। अब हिजो जे बोले बोले मान्छेले, जे विरोध गरे, तर ती विरोध गर्नेहरूको पनि चाहिँ मुख बन्द भयो
उनीहरूको त मुख त अब बन्द गर्ने गरिरहन्छौँ हामी, गर्ने प्रयास गरिरहन्छौँ होइन। उनीहरूले पनि अब त्यो मुखै बन्द गर्दैन, हामी दिएको दिएकै हो भाइ, काम गरे गरेकै हो।
है, छोडिँदैन। अब
अब त्यस्तो हुन्छ। अब हामी भ्याएन कहिले न कसले त गर्दो रहेछ नि त, होइन होइन आउँछ नि सम्झना त आउँछ नि।
हेर्नु त अनि
अब अस्ति म 1-1.5 महिना आएन, अरू आइरहेको छ, त्यस्तो हुन्छ क्या, रोकिँदैन।
अब दाइ हर्क दाईहरूको रक गार्डन, यो हर्क दाईको होइन नगरपालिकाको रक गार्डन, तर धेरै चाहिँ हर्क दाई, दिप दाई र मनोजजी धेरै खटेको पछि सबैले रक गार्डन तपाईँहरूकै भन्छन् होइन। अब रक बन्यो, अब बन्यो नि दाइ।
अब त बन्यो, जोस अब सेफ्टी भयो, अब आँट आउँछ, जोस आउँछ। अब त्यहाँ बाँकी रहेको संरचना बनाउनु पनि पर्ने छ।
हजुर, त्यो पनि ढुङ्गा।
अस्ति होइन गर्ने गर्ने भन्दा भन्दा त्यो बाढीले गर्दा नबनाएको ठिकै भएछ नि, अब त्यो पनि बिग्रिन्थ्यो होला होइन।
फाइदै भएछ।
अब चाहिँ ढुक्क भयो नि त, अब चाहिँ बनाउँछु भन्ने छ, त्यस्तै छ।
हस्, धन्यवाद दाजु।
ल धन्यवाद बहिनीलाई पनि। ल है।
लु
दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ यो हाम्रो अस्ति भर्खरै यो रक गार्डन अलिकति छेक भन्ने एउटा भनाइ छ। साँच्चै एकदम मजबुत तरिकाले होइन खोला छेकिएको छ र रक गार्डनलाई सुरक्षित तरिकाले हाम्रो श्रमदाताज्यूहरू लगायत मेयर साहबहरूको टिम आएर चाहिँ यसरी बाँधेर चिटिक्क पार्नु भएको छ। हेर्नुहोस् त, यो हाम्रो श्रमदाताज्यूहरूले लगाएको ग्याबिन जाली यति भइसकेपछि पानी पस्ने निकै कम सम्भावना देखिन्छ। तर पनि यो प्राकृतिक प्रकोपलाई रोक्न छेक्न त सकिँदैन, तर पनि पहिलाको तुलनामा चाहिँ धेरै सुरक्षित भइसकेको छ रक गार्डन। र यहाँ मित्री पुलमा हाम्रो लाउरे मामाहरूको सहयोगबाट बनेको यो मित्री पुल यति धेरै राम्रो छ। र अलिकति मासतिर मलाई ठ्याक्कै अहिले चाहिँ के आयो याद आयो भने यो आकाश हेर्नुहोस् न, आकाश कस्तो राम्रो निलो होइन। यो माथि एउटा डुङ्गा आकारको छाना र मित्री पुल हुँदै हामी रक गार्डन हुँदै रोज गार्डनतर्फ जाने र रोज गार्डन हुँदै रक गार्डनतर्फ आउने एउटा सङ्गम यो जोडिने एउटा मित्री पुल बनेको छ। हाम्रो सहयोगदाताहरूले मामाहरूले दिएर बनाउनु भएको यो। र यहाँ जति पनि संरचनाहरू बनेका छन् यो सम्पूर्ण सहयोगदाताज्यूहरूले नै सहयोग दिएर बनेको संरचनाहरू हो। र आज चाहिँ यो मित्री पुलमा चाहिँ हाम्रो रङ रोगन गर्ने काम भइरहेको रहेछ र यसै गरेर रङहरू लाएर चिटिक्क बन्नु भएको छ। यो नम्बर पनि टाँस्नु भएको छ।
उनीहरूले लिएर आयो,
उहाँहरूले लिएर आएको, डाइरेक्ट लिएर सेट गर्नुभएको।
अचम्मको पुल बन्यो नि है, होइन?
हजुर, एकदम राम्रो।
राम्रो बन्यो।
हजुर,
तपाईँहरूलाई कतिको बलियो लाग्छ?
सब त अब हजुर बनाउनु त अब अरू अब मिस्त्री दाइ अब इन्जिनियर उहाँहरूको उहिले गर्नुभएको गरेर बनाउनु भएको, डर त डरै छ भन्नु।
डर छ है, ढुङ्गामाथि यत्रो पिल्लर है।
हजुर
यो पुल चाहिँ उद्घाटन भइसकेपछि कति मान्छे यो पुलमै चढ्न आउला नि? हजुर, तपाईँहरू यहाँ काम गर्दै गर्दा हेर्नुहुन्छ नि कति धेरै मान्छे आउँछन् है यहीँ घुम्नलाई होइन?
हजुर हजुर आउँछ अहिले चाहिँ। हजुर हजुर,
कस्तो लाग्छ?
खुसी लाग्छ, राम्रो लाग्छ। अब हाम्रो चाहिँ तल बस बस हाल अहिले यहाँ हो, तर गाउँ चाहिँ
तपाईँको घर चाहिँ कहाँ? कहाँ? ए यहाँ चाहिँ कहाँ?
यहाँ चाहिँ हजुर 17 गाईको, हजुर पृथ्वी 17 17 हो।
ए पृथ्वीको।
दुवैजना है। के के नाम यहाँहरूको?
मेरो चाहिँ गिब्सन राई,
तपाईँ दुईजनाले मितेरी पुललाई मेकअप गरिदिनु भयो
मेकअप।
है। ल हस्, thank you.
ल दर्शक मित्रहरू, तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ। र म अलिकति अहिले चाहिँ अस्ति हाम्रो त्यो केही भत्किएको रक चिल्ड्रेन पार्कतिर लान्छु र चिल्ड्रेन पार्कतिर पनि हाम्रो चिटिक्क परेको ग्याबिन जालीहरू देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर अझै पनि साथ दिनुहोला। र यसै गरेर हाम्रो छेउछेउमा रोपेको यो शिरीषको फुलहरू पनि यत्रो यत्रो भइसक्यो, ठुलो ठुलो भइसक्यो। जसले रोप्नु भएको छ, तपाईँले रोप्नु भएको चाहिँ यत्रो ठुलो भइसक्यो। अझै गरेर हाम्रो रक गार्डनको अवस्था चाहिँ पछिल्लो अवस्था यस्तो छ। अब मितेरी पुल पनि छिट्टै उद्घाटन हुनेछ र यसरी यति धेरै राम्रो तरिकाले बनाएको छ र यसरी खोला छेकिएको छ र गार्डनको यो संरचनाहरू बनाएको फलाइचाहरू दाताहरूले दिनुभएको र यसरी यो ग्याबिन जालीहरू लगाएको र माथि खुल्ला आकाश, निलो आकाश होइन, मुनिबाट हाम्रो यति सुन्दर पार्कहरू एकदमै राम्रो देखिएको छ। र चिल्ड्रेन पार्कतर्फ लाँदैछु हजुरलाई म। र चिल्ड्रेन पार्कमा चाहिँ अहिले पनि नानीहरू केटाकेटीहरू चाहिँ प्रायः खेल्न थालिसक्नु भएको छ र केही संरचनाहरू बनाउनु पर्ने अवस्था त छ, तर पनि अहिले केही त्यसमै खेलिरहनु भएको छ। ल दर्शक महानुभावहरू, अहिले चाहिँ चिल्ड्रेन पार्कको अवस्था यस्तो छ, पछिल्लो अवस्था। अब यहाँ माथिबाट पनि केही जाली जस्तो हालिने रहेछ र यहाँ कोसीको बलुवाहरू लिएर हालिनेछ भनेर अस्ति मनोज दाइले पनि भन्नुभएको छ। र यहाँ चाहिँ नानीहरू अझ खेल्नेलाई सजिलो हुनेछ। र यसरी चट्ट यो वाल पनि सिमेन्टेड वाल उठाउनु भएको छ, मुनिबाट ग्याबिन जाली भरिएको छ भने बिचमा अलिकति खाली छ, यसमा चाहिँ ढुङ्गाहरू पनि भरिने काम चाहिँ बिचमा चाहिँ गर्नुभएको छ। र पछिल्लो अवस्था चिल्ड्रेन पार्कको यस्तो छ। अब अझै यो माटो भरिसकेको, सरी बालुवाहरू भरिसकेपछि सुन्दर हुन्छ र यहाँको संरचनाहरू बनिसकेपछि झन् सुन्दर हुन्छ। ल नानीहरू अझ पनि आएर एक दुईजना चाहिँ खेलिरहनु भएको छ, रमाइरहनु भएको छ। र यहाँको झारहरू पनि सबै उख्लेर चिटिक्क बनाउनु भएको छ। के सुन्दर छ। पक्कै पनि धरानबाट हुनुहुन्छ भने एकचोटि भ्रमण गर्नको लागि चाहिँ संस्कृति पार्क आउनुहोला, किनभने धरानदेखि नजिकैको एउटा संस्कृति पार्क, सुन्दर पार्क यहाँ आइसकेपछि मनमोहक होइन, जङ्गल बिचको नेचुरल पार्क हो। ल र हाम्रो देख्न सक्नुहुन्छ यहाँ इन्टेक नम्बर लेखेको छ 21 13 14 15 16 17 र वालेस मितिनर पुल भनेको छ। ल मितिरी पुल